मोरङको विराटनगर स्थित एक ईन्जिनियरिङ्ग कन्सल्टेन्सीका सञ्चालक कृष्णहरि पोखरेलले ऋण तिरिदिने बहानामा करोडौंको सम्पत्ति हत्याएको भन्दै पीडितहरू न्यायका लागि हार गुहार गरिरहेका छन्। सीमित ऋण तिरिदिएर मोरङको विराटनगर र झापाको दमक स्थित मुख्य बजारकै घर जग्गा हत्याएपछि घर न घाटको अवस्थामा पुगेका पीडितहरू न्यायको खोजीमा लागेका छन्।
कट्टाहरू यसमा पनि त्यही छ।
मोरङको विराटनगर महानगरपालिका 11 जनपद टोल कान्छादाई मार्गको यो 2.5 तलाको घर करिब 17 धुरमा बनेको छ, जसको मूल्य अहिले 4 करोड भन्दा माथि पर्छ। यो घरका धनी थिए स्थानीय ताराकुमार तुम्रोक। उनले यो घर एनएमबी ब्याङ्कमा धितो राखेर 85 लाख ऋण लिएका थिए। त्यही ऋण सल्टाउन भन्दै तुम्रोकले घर बेच्न खोजे। त्यही समयको मौका छोप्दै पहिलेदेखि नै चिनजान भएका पोखरेलले पछि बढी मूल्यमा बेचिदिने लोभ देखाएर ब्याङ्कको ऋण तिरिदिए र घर जग्गा आफ्नो श्रीमतीको नाममा गराए। 85 लाखमै करोडौंको सम्पत्ति नामसारी गर्न सफल पोखरेल अहिले ढुक्कसँग बसेका छन्। पीडितले पटक पटक पहल गर्दा पनि घर फिर्ता ल्याउन नसकेपछि न्यायका लागि दौडधुपमा लागेका छन्।
कृष्णहरि पोखरेलबाट चाहिँ कसरी पीडित भइयो भने मेरो चाहिँ ब्याङ्कमा फाइनेन्स बिग्रिएको थियो एक जमानामा, तपाईँको 73 सालतिर हो। त्यस बेला तपाईँको 2 करोड 35 लाख 50 लाख पर्ने मेरो घर जग्गा उहाँले चाहिँ तपाईँको छिमेकी भएको कारणले उहाँलाई मैले विश्वास गरेर तपाईँलाई 1 करोड 50 लाख रुपियाँ लिएँ र पास गरिदिएँ। उहाँलाई पास गरिदिइसकेपछि मेरो चाहिँ बाँकी अब यो 2 करोड 50 लाख जतिको प्रोपर्टी चाहिँ त्यो बेलाको उहाँले के भन्नु, यति सस्तोमा किन बेच्ने, 1 करोड 90 लाख मलाई दिइरहेको थियो, कुनै घर किन्ने व्यापारीले दिइरहेको थियो। त्यसमा चाहिँ उहाँले के भन्नु, यति सस्तोमा नबेच्नुहोस् तपाईँ, अब अलिक 2-2.5 करोड 2.5-3 करोडको प्रोपर्टी हो, तपाईँ यति सस्तो नबेच्नुहोस् भनेपछि मैले हुन्छ दाइ, तपाईँले अरू बाँकी पैसा अहिले तत्कालको लागि दिनुहुन्छ भने म बेच्दिनँ मैले भनेँ। लास्टमा आएर मैले उहाँलाई पास गरिदिएँ 2 करोड 1 करोड 50 लाख रुपियाँ लिएर। बाँकी पैसा चाहिँ तपाईँको पास गरेपछि अरूलाई बेचेर दिन्छु भन्ने कुरा गर्नुभयो। लास्टमा त्यो घर उहाँलाई पास गरेपछि अरूलाई बेची पनि दिनुभयो। बेचिसकेपछि 2 करोड 35 लाखमा बेच्नुभयो। त्यो बाँकी पैसा उहाँको साउ ब्याज गर्दाखेरि तपाईँको 25-30 लाख रुपियाँ ब्याज भेटे पनि बाँकी पैसा चाहिँ मलाई दिनुपर्ने, उहाँले दिनु भएन।
पोखरेलबाट ठगिनेमा ताराकुमार त एक उदाहरण मात्रै हुन्। झापा दमककी कुमारी लाहोतीको 2 कट्ठा 8 धुरको घर जग्गा पनि पोखरेलले त्यसै गरी आफ्नो श्रीमतीको नाममा ल्याएका छन्। सुरुमा ब्याङ्कको सीमित ऋण तिरिदिएर करोडौंको घर जग्गा आफ्नो नाममा पारेका पोखरेलले अहिले 24% ब्याज लगायत बहानाबाजी गर्दै घर जग्गा फिर्ता गर्न मानेका छैनन्। एकाएक घरबास्नी उठेपछि अहिले लाहोतीले पनि न्यायका लागि हार गुहार गरिरहेकी छन्।
जम्मा 25 लाख, 25 लाखै भनौँ न उसको नाममा जाँदा त त्यति बेला चाहिँ अब अहिले 1 करोडभन्दा ज्यादाको कुरो छ। ब्याङ्कको हिसाबले त त्यति धेरै नपुग्नु पर्ने थियो, त्यही 50 धेरैमा धेरै 60 चाहिँ हुनुपर्थ्यो होइन।
1 करोड भन्नुभयो।
1 करोडमा नागेछ भन्दै हुनुहुन्छ, कति नाग्यो के भयो त्यो थाहा छ। तनाव त तनाव छ नि, कति तनाव छ नि त्यो त। तनाव त कति तनाव छ, छोरा नबोल्ने, बुहारी नबोल्ने भएको छ। तनाव त सानो तनाव छ अहिले बिचको पोखरेल भाइले भन्दै हुनुहुन्थ्यो, 24%को कुरा गर्दै हुनुहुन्थ्यो होइन। जति कानुनले भेट्छ त्यति तिर्नु। अब उसले 24% ब्याज लगाएर त्यति पैसाको अहिलेसम्म त्यसरी त अनि तिर्नु सकिँदैन।
यस विषयमा बुझ्न हामीले कन्सल्टेन्सी सञ्चालक पोखरेलसँग सम्पर्क गर्यौं। क्यामेरामा बोल्न इन्कार गर्दै उनले भने, मलाई यो केही पनि थाहा छैन, मैले कसैको केही सम्पत्ति खाएको छैन, म धितो मूल्याङ्कन गर्ने ईन्जिनियरिङ्ग कन्सल्टेन्सी सञ्चालक हुँ, कानुन अनुसार त्यही चलाएर बस्छु। पोखरेलले केही पनि थाहा नपाएको दावी गरिरहँदा पीडितहरू भने न्यायका लागि भौतारिरहेका छन्। यतिसम्म कि सीमित मूल्य तिरेर करोडौंको सम्पत्ति गुमाउनेहरूमा तुम्रोक र कुमारी मात्र होइन, अरू पनि थुप्रै व्यक्तिहरू छन्। मोरङ, सुनसरी, झापा लगायतका स्थानका पीडितहरू न्यायको खोजीमा छन्। मोरङमा राम्रो पहुँच र प्रतिष्ठा बनाएका पोखरेल विराटनगरकै धनी मानी गनिन्छन्, तर जग्गाको मूल्याङ्कन गर्ने कन्सल्टेन्सी चलाएर बसेका उनीमाथि धितो मूल्याङ्कन समेत तलमाथि गरेर ब्याङ्कलाई समेत अप्ठ्यारोमा पारेको आरोप लागेको छ। करोडौंका मालिक पोखरेल विरुद्ध पीडितहरू सम्पत्ति शुद्धिकरणमा समेत जाने तयारीमा छन्। यतिसम्म कि उनले स्वयं आफ्नै घरभित्रको करोडौंको सम्पत्ति पनि आफन्तलाई झुक्क्याएर आफ्नो श्रीमतीको नाममा पार्न सफल भएका छन्। अहिले उनीहरूको घरभित्रको अंशा बन्डाको विषय अदालतसम्म पुगेको छ।
यसरी उनीबाट पीडित बनेकाहरू घरभित्रदेखि बाहिरसम्म थुप्रै छन्, तर उनको पैसा, प्रभाव र पहुँचका कारण पीडितहरू उजुरी गर्न डराउँछन्। जताततै प्रभाव जमाउन सफल पोखरेलका अघि पीडितहरू घुँडा टेक्न बाध्य छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ ताकि पीडितले न्याय पाउन्। सगरमाथा टेलिभिजनका लागि ब्युरो रिपोर्ट।